अरू त यस्तै हो, तर कपाल थियो क्या।
रोल्पाको सिमाना गाइस। आज चाहिँ बाटाको बिजोक
हामी अब बाटो एकदम बिजोक छ दाइ गाइज। या ल है ल है गाइज, गाउँको बाटोतिर हामी राति राति भट्किरहेछौँ है, घर जान लागेको।
भागो भागो
छोपिन्छ यार, जाऊँ न यार। छोप्ने लाइट अफ गर्छु।
खरायो भागो, खरायो है खरायो
खरायो खरायो गाइज, उतै अब कसरी हान्नु कि यार, मोरमा यार।
हान्नु उतै हान्नु कहाँ भागो यार, भागो यार, भागोमा
गाइज कहाँ गयो यार? दुईवटा थियो यार, जोडी थियो क्या। दिउँसो उसी तल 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 भएको जाऊँ न यार।
होइन
छोपिनु जाऊँ न। असल सिकार होला क्या।
अघि त्यो लाइटिङ के म दिनु बोला जस्तो देखायो।
मधुर बजारको लागि
भोलि आउनु, अर्को दिन आउनुपर्छ। त्यो चाहिँ प्रहरी चौकी छ गाइड है, धेरै हल्ला गरेको चाहिँ आउनु सक्छ, त्यसैले हल्ला गर्नु हुँदैन धेरै। ल गाइस, यो चाहिँ सल्यानको धनबोट भन्ने ठाउँको लाइट हो है।
ल एकदम बल्ल छ।
उता चाहिँ दोमाचोहरू चर्चित ठाउँ हो त्यो चाहिँ
एकदम सुन्तला,
सुन्तलाको एकदम राम्रो हुन्छ। हजुरलाई चाहिएछ भने सम्पर्क गर्न सक्नुहुन्छ है।
ल पछि
पछि, अहिले होइन फेरि,
अहिले सम्पर्क गर्न हामी कहाँबाट दिने होइन गाइस? हो नि गाइस यार,
एकदम रमाइलो छ है यतातिर चाहिँ। खरायो चाहिँ भेट्न सकेन गाइस है,
यार बा कपालै थियो नि,
त्यो लाइट नै नदेखिया क्या राम्रो है।
झरेर हाने त मर्थ्यो होला यार। यस्तो हुन्छ क्या, यसको सिधै बोल्छ नि त।
अनि दलियो नि बालेको थिएन क्या, अर्को बालेको थियो।
नजिक नजिक थियो।
ल गाइस, यो चाहिँ एकदम माचो है।
अरू त यस्तै हो, तर कपाल थियो क्या।
रोल्पाको सिमाना गाइस।
हामी अब
आज चाहिँ ठुलो शिकार छुट्यो यार हामीदेखि है। एकदम टेन्सन भइरहेछ अहिले, कहाँ गयो होला त्यो।
त्यो भिडियो हामीले छोडे भए
बाटाको बिजोक
बाटो एकदम बिजोक छ दाइ गाइज। या
हाम्रो सुमन भाइ चाहिँ एकदम ह्याप्पी ड्राइभर हो क्या, एकदम पुरा एकदम सेफ्टी भएर चलाउँछ होइन, आफू नि एकदम सेफ भएर अरूलाई पनि सेफ बनाउँछ। त्यसैले
ल गाइज, गाउँतिर बाटो बाइक चलाइ चलाइ होइन एकदम चाहिँ मान्छे भइसक्यो अब
ह्याप्पी ड्राइभर।
एकदम। अब मुस्ताङ जाँदाखेरि कुनै दिन मुस्ताङ जाने होला त राइड हान्नु। ए ल है गाइज, गाउँको बाटोतिर हामी राति राति भट्किरहेछौँ है, घर जान लागेको। यसो डाँडातिर गएको थियौँ एकदम। दाइ पनि घरतिर आउनु भएको छ होइन। गाउँतिर कोही पनि छैनन् गाइस, साथीहरू पनि।
देश रित्तिसक्यो, सब विदेश गइसके।
गाइस त्यस्तै छ नेपालको अवस्था पनि, के गर्नु होइन। ल दाइ चाहिँ घरतिर आएको बेला एकदम मलाई पनि एकदम साथी हुनुभएको छ होइन। कोही पनि
मलाई रमाइलो भइरहेछ घुम्नलाई चाहिँ।
कोही पनि हुँदैन थियो गाइस गाउँमा, त्यही नै हो है त। एकदम भट्किरहेको छौँ, बाटो त त्यस्तै नै हो गाउँतिर। पहिला पहिला कम लोटिन्थ्यो यार, यो बाइकमा त म लोटिनँ अरूको।
Way to home guys, way to home. रात परिसक्यो।
यस गाइस यस सही हो। रात परिसक्यो, राति राति एकदम बाटो बिजोग छ, हामी चाहिँ फर्किन लागेको।
आगोमा यता तलतिर गयो गाइस।
कहाँ गयो यार? दुईवटा थियो यार, जोडी थियो क्या दिउँसो। उयो तल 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 भएको छ, जाऊँ न यार, जाऊँ न, छोपिनु सक्छ कि जाऊँ न।
यहाँनिर बडो भाइ
यो गेट त मलाई चलाउनु जस्तो लाग्दैन क्या,
बाइक त उडाउने हो,
माथिबाट बाइक आयो फेरि,
भ्याउने हो,
बाइकको गाडी आयो, छोडिदिनु न।
चलाइरहने हो।
लगाइ चाहिँ गाउँको उकालो बाटो यस्तो छ है। हामी चाहिँ अब 1-2 मिनटमा चाहिँ हामी अब घरै पुग्छौँ होइन। ल
यहाँनिर फेरि स्वागतको लागि यस्तो नै खडा हुन्छ।
यहाँनिर फेरि यस्तो भइरहेछ कि बालापनमा यस्तै हुन्छ सबैको, हाम्रो पनि हुन्थ्यो गाइस है। ल धन्यवाद है त, हामी यता जान्छौँ अब। आहाहाहा। ल गाइस, ल ल ल ल धन्यवाद है त।
यहाँहरूको यात्रा सफल रहोस्।
उकालो ओह्रालो हिँड्नुपर्छ अफरोडमा। ए रमाइलो रमाइलो बिजोग रमाइलो। सो के माटो अड्याएको छ क्या, किन हुइ हुइ गरिरहेको नि?
हाम्रो अन्तिम यात्रा नगएसम्म आजलाई।